नमस्कार साथीहरू, गिरी बाबा टेक च्यानलमा तपाईहरुलाई स्वागत छ। आज मैले लिएर आएको छु वाट्सएपको प्राइभेसी सम्बन्धी भिडियोहरू। सो साथीहरू, यो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्नुहोला है। ल साथीहरू, भिडियोलाई सुरु गरौँ। वाट्सएपको प्राइभेसी। साथीहरू, कतिपय साथीहरूले अर्को साथीहरूले के गरेको हुन्छ, वाट्सएपलाई प्राइभेसीमा आफ्नो रिडिङ मेसेजलाई त्यो अप्सनलाई अफ गरेको भए हामीले हेर्न सक्दैन। मेसेज पठाउँछौँ, त्यसले पढेछ कि पढेको छैन, ब्लु टिक लागेको छ कि छैन थाहा हुन सक्दैन। त्यो प्राइभेसी सम्बन्धी आज कुरा गर्नेछौँ। ल साथीहरू, पहिला जाउँ हामी वाट्सएपमा। यो स्क्रिनमा तपाईँ हेर्दै हुनुहुन्छ, यहाँ छ वाट्सएप है साथीहरू, यहाँ वाट्सएप छ। ल म भिडियो सुरु गरिरहेको छु, वाट्सएपमा खोलिरहेको छु। यहाँ हेर्नुहोस् त साथीहरू, यो मैले यहाँ मेरै मोबाइलमा यहाँ मेसेज गएछ साथीहरू, हेर्न सक्नुहुन्छ। यहाँ यस्तो टिक लागेको छ, ब्लु टिक। अरे अर्को मेसेज यहाँ छ, यहाँ टिक लागेको छैन साथीहरू। त यो कसरी थाहा हुन्छ कि त्यो साथीले पढेछ कि पढेको छैन, मेसेज गएछ कि गएको छैन, त्यो प्राइभेसीलाई हामी चेक गर्छौँ। ठिक छ साथीहरू, ल भिडियोलाई सुरु गरिरहेको छु। फर्स्टमा हामी वाट्सएपलाई खोल्नुहोस्, जुन पनि वाट्सएप हो, वाट्सएप बिजनेस हो या तपाईँको नर्मल वाट्सएप मोबाइलमा रहेको छ। फर्स्टमा वाट्सएपमा क्लिक गर्नुहोस्। जस्तै मैले दुईवटा वाट्सएप राखेको छु तपाईँलाई बुझाउनको लागि, ठिक छ। म फर्स्टमा खोलिरहेको छु यो बिजनेस वाट्सएप, यसलाई मैले ओपन गरेँ र ओपन गरेँ। पहिला चेक गरौँ। अनि हेर्नुहोस्, यहाँ छ सेलो my number, यसमा क्लिक गरिरहेको छु। मैले मेसेज पठाइरहेको छु आफैमा, hi how are you send गरेँ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ मेसेज चाहिँ आइहाल्यो मेरो अर्को वाट्सएपमा। यसलाई मैले खोलेँ, यहाँ मेसेजलाई मैले पढिहालेँ, मैले रिप्लाई पनि गरिदिएँ, I am fine. यहाँ पनि आइसक्यो। अब यहाँ हेरिरहेको छु, तपाईँ हेर्न सक्नुहुन्छ मैले जुन मेसेज पठाएको थिएँ साथीहरू, त्यो मेसेजमा टिक लागेको छैन, यो मेसेजमा टिक लागेको छैन। यहाँ हेर्नुहोस्, र अघिको मेसेजमा यहाँ ब्लु टिक लागिसकेछ। अब यो सेटिङलाई हामी कसरी अन गर्ने, ठिक छ साथीहरू। ल अब यसलाई कसरी अन गर्ने र अर्को वाट्सएपमा चेक गरिरहेको छु भने यहाँ हेर्नु साथीहरू, अर्कोमा टिक लागिसकेछ, अर्कोमा टिक लागिसकेछ। अब यसलाई अन गर्नु, फर्स्टमा कहाँ जाने, वाट्सएप खोल्नुहोस्। त्यसपछि यो डट डट छ नि साथीहरू, यो डट डटमा हामी क्लिक गर्छौँ। तिनवटा वाट्सएपमा डट डट हुन्छ, यो डट डटमा हामी क्लिक गर्छौँ, ठिक छ। यहाँ क्लिक गर्ने बित्तिकै एउटा अप्सन आउँछ। त्यसपछि हामी कहाँ जान्छौँ, सेटिङमा जान्छौँ साथीहरू। कहाँ क्लिक गर्ने त, सेटिङमा, यो अप्सनमा क्लिक गर्ने है। सेटिङ खोलिसकेपछि त्यसपछि हामी कहाँ जाने साथीहरू, प्राइभेसीमा जाने। कसमा खोल्ने, प्राइभेसीलाई खोल्ने। र प्राइभेसी खोलेर हामी चेक गर्ने, प्राइभेसीलाई अन गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ यो मेसेज चाहिँ अफ भइसकेछ। यहाँ लेखेछ read receipt, if turn off you want send or receive read receipt, read receipt are always send for group chat. यो साथीहरू, यो मेसेज चाहिँ, यो अप्सन चाहिँ अफ भएको कारणले त्यहाँ हेराइरहेको छैन। यसलाई तपाईँ के गर्नुहोस् साथीहरू, यसरी अन गर्नुहोस्। अब अन भइसकेपछि यहाँ आएर माथिको यहाँ आएर यसमा क्लिक गर्नु साथीहरू, यसमा प्राइभेसीमा ब्याक जानुहोस्, ठिक छ साथीहरू। अब हामीहरूको मेसेज पठाउँदाखेरि या कसै साथीमा भेज्दाखेरि त्यहाँ ब्लु टिक लागेको हुन्छ। जस्तै हामी चेक गर्न सक्छौँ, यसमा फेरि चेक गरिरहेको छु। मैले पठाएँ what is your name, what is your name, How are you? साथीहरू, मेरो स्क्रिनमा हेर्दै हुनुहुन्छ, यहाँबाट मैले पठाइरहेको छु, त्यहाँ मेसेज आइरहेछ। म अब यसलाई ब्याक गरेर यसलाई वाट्सएप खोलेर यसलाई मैले जवाब दिइरहेको छु। यहाँ हेर्नुहोस्, आइसकेछ। My name is Giri Baba Tech Nepal. र यसको जवाब दिए I am fine. अब साथीहरू, म आफ्नो पुरानो वाट्सएप खोलेर हेरिरहेछु भने हेर्नुहोस्, मैले यहाँ पठाए थिएँ, यहाँ हेर्न सक्नुहुन्छ, What is your name, how are you मा ब्लुटिक लागिसकेछ। यसरी साथी चाहिँ वाट्सएपको प्राइभेसीलाई अन गर्न सक्नुहुन्छ। म आशा गर्छु यो भिडियोबाट तपाईहरूले केही सिक्नु भएको होला।